नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। वर्तमान सरकारले मिडिया मालिकलाई नियन्त्रण गर्ने भन्ने हल्ला मात्र, पत्रकारको अधिकार दिलाएरै छाड्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाइ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले जिल्लाभित्रका अतिक्रमण गरिएका सार्वजनिक जग्गाको संरक्षण गर्ने कार्य सुरु। अतिक्रमण गरिएका सार्वजनिक जग्गा एक वर्षभित्र हटाइने। र विद्युत नगरपालिकाको सरकारी अनुदानसहित पशु बिमा कार्यक्रम प्रभावकारी बन्दै।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पत्रकारको हकहितकै लागि मिडिया विधेयक ल्याउन लागि बताए। प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री बास्कोटाले पत्रकारको अधिकारलाई सरकारले सुनिश्चित गर्नकै लागि नयाँ कानुन ल्याइने बताउँदै मिडिया मालिकलाई मालिक मात्र हुने बानी बसेको बताए। कर नतिर्ने, दिनरात खटिने पत्रकारका लागि तोकिए अनुसारको तलब नदिने भएकाले केही मिडिया धनीको सातो उडेको उनको भनाइ छ।
मैले अघि पनि उल्लेख गरेँ, लेख्न पाइन्छ, बोल्न पाइन्छ, सभा सङ्गठन पनि गर्न पाइन्छ। त्यसभित्र दुईटा चिजलाई हेर्नुपर्छ। प्रेस स्वतन्त्रताभित्र मौलिक हकलाई पनि हेर्नुपर्छ। नागरिकको अधिकार र प्रेसको अधिकार बराबर गरिदिएपछि फुल डेमोक्रेसी। नभए फुल डेमोक्रेसीको के हो यो अब्स्ट्र्याक्ट कुरा के हो त्यसको डेफिनेसन? फुल डेमोक्रेसी भनेको चाहिँ के हो? मैले जे मन लाग्यो त्यही लेख्ने फुल डेमोक्रेसी हो, वा मैले रेस्पोन्सिबिलिटी पनि लिने कुरा डेमोक्रेसी हो? मैले कसैलाई केही लेखेँ, यसको तात्पर्य यो हुन्छ कि मैले लेखेको कुराले सोसाइटीमा त प्रभाव पार्छ। त्यो प्रभाव पारेको कुराले सकारात्मक पार्यो जस उसले पाउनु पर्यो, नकारात्मक पार्यो वा गलत भयो भने त्यसको अब्जस चाहिँ कसले लिने त? त्यो पनि त कुरा हो। त्यसैले अहिले हामीले 4-5 वटा विधेयकहरू अगाडि सार्दैछौँ।
श्रम गर्ने पत्रकारलाई ढुक्क हुन आग्रह गर्दै उनले पत्रकारको अधिकार दिलाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वर्तमान सरकारले मिडिया मालिकलाई नियन्त्रण गर्ने भन्ने भ्रामक हल्ला आएको उनको भनाइ छ। सरकारले सबैको अधिकार सुनिश्चित गर्दै कानुनी राज्यको आवास गराउन चाहेको बताए।
हामी देश मात्रै समृद्ध होइन, प्रेस पनि समृद्ध बनाउन चाहन्छौँ र आर्थिक चारोको मुद्दा देखाएर अरू कुरा खतम बनाइदिन खोज्यो भनेर केही विषय उठाएको पनि मैले हिजो बेलुका यसो हेरिरहेको छु। प्रश्न उत्तरदायित्व, पारदर्शिता, जवाफदेहिताको हो र आर्थिक सुरक्षाको पनि हो। साना लगानीको हकमा भ्रम सिर्जना गर्न खोजिया छ। हामीले भनेका छौँ कानुनमा कुनै व्यवस्था रहेनछ साथी, साना कुन ठुला कुन भन्ने, र म यो मान्यताको कहिले पनि समर्थन गर्न सक्दिनँ। मिडिया आफैमा सानो र ठुलो हुँदैन।
राज्यले न्यूनतम पारिश्रमिक सेवा सुविधाको विषयलाई लिएर कानुन निर्माण गरेकाले मिडिया मालिकहरू आत्तिएको उनको भनाइ छ। यसैबीच नेपाल प्रेस युनियन नुवाकोटले सञ्चार मन्त्री गोकुल बास्कोटाको कार्यक्रम बहिष्कार गरेका छन्। आइतबार बिहान सदरमुकाम विदुर स्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रम प्रेस युनियन समृद्ध पत्रकारहरूले बहिष्कार गरेका हुन्। प्रेस युनियन नुवाकोटका अध्यक्ष किरण प्रसाद अधिकारीका अनुसार नेपाली प्रेसलाई पूर्ण नियन्त्रित गर्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी संसदमा मिडिया काउन्सिल सम्बन्धी विधेयक दर्ता गरिएको र प्रेस विरोधी गतिविधिहरू नियन्त्रणमा सञ्चार मन्त्री बास्कोटा पूर्ण उदासीन रहेकाले विरोध स्वरूप मन्त्रीको कार्यक्रम बहिष्कार गरिएको हो। अधिकारीले मिडिया काउन्सिल विधेयकको विरोधमा पत्रकार महासंघले सञ्चालन गरेको आन्दोलनका कार्यक्रम नुवाकोटमा प्रभावकारी रूपबाट सञ्चालन गर्न प्रेस युनियन प्रतिबद्ध रहेको समेत बताए।
जिल्ला प्रशासन कार्यालय नुवाकोटले जिल्लाभित्रका अतिक्रमण गरिएका सार्वजनिक जग्गा एक वर्षभित्र हटाई जग्गाको संरक्षण गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाको अध्यक्षतामा भएको सरकारी स्वामित्वमा रहेका सार्वजनिक जग्गा संरक्षण सम्बन्धी सर्वपक्षीय बैठकले नगरपालिका र गाउँपालिकाभित्रका सार्वजनिक जग्गाको संरक्षण र अतिक्रमण हटाउने कार्यलाई प्राथमिकतामा राख्ने निर्णय गरेको हो। बैठकले जिल्लामा गाउँपालिकाभित्रका सार्वजनिक जग्गाको पहिचान गरी विवरण सङ्कलन गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा रहेको समितिलाई सक्रिय बनाई काम गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी थापाले बताए। समितिलाई सूचना उपलब्ध गराउन प्रत्येक वडामा वडाध्यक्षको संयोजकत्वमा कार्यदल गठन गरी वडागत विवरण सङ्कलन गर्ने तथा कामको प्रगतिबारे जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिलाई जानकारी गराउनु पर्ने निर्णय गरिएको छ। बैठकमा डिभिजन वन कार्यालय, सडक डिभिजन तथा सडक आयोजनामा विद्युत आयोजना, विद्यालयको जग्गा अतिक्रमण भएको भए हटाउन पहल गर्ने निर्णय गरिएको सहायक प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीले जानकारी दिए। जिल्ला मालपोत कार्यालयका अनुसार नुवाकोट जिल्लामा 4,74,400 रोपनी जग्गा सरकारी रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। पशुपन्छी पालक कृषकलाई लक्षित गर्दै विद्युत नगरपालिकाले ल्याएको पशु बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। कृषि र पशुपालन पेसा व्यवसायबाट पलायन र निराशलाई रोकी त्यसतर्फ आकर्षण बढाउन 50% अनुदानसहित पशु बीमा कार्यक्रम सञ्चालन गरिएको थियो। कृषकका लागि पशुपन्छी क्षति, दुर्घटना वा नोक्सान भएपछिको जोखिम बापतको क्षतिपूर्ति रकम पाउने यस किसिमको बीमा कार्यक्रमले नगरवासीमा थप उत्साह थपिएको विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले बताए। यससँगै नुवाकोटमा रहेका कृषकले पाल्दै आएका पशु तथा पन्छीको बीमा अब सरल हुने भएको हो। कृषकले आफूले पालेको पशुपक्षीमा सामान्य रोगका कारणबाट पनि ठूलो क्षति बेहोरिरहन परेको अवस्थामा यस कार्यक्रमबाट विद्युत नगरपालिकाका हजारौं कृषकलाई राहत मिल्नुका साथै लाभान्वित भएका हुन्। यसअघि सरकारले बीमामा 75% र कृषकले 25% बेहोर्दै आएकोमा कृषकले बेहोर्ने रकममध्ये आधा अर्थात् 50% अनुदानको सुविधा उपलब्ध गराएको विद्युत नगरपालिकाका मेयर सन्जु पण्डितले जानकारी दिए। रसुवाको नौकुण्ड गाउँपालिकामा रहेका सामुदायिक विद्यालयमा विद्युतीय हाजिर सुरु भएको छ। जिल्लाको नौकुण्ड गाउँपालिकामा रहेको शिक्षा विकास शाखाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार विद्युतीय हाजिर सुरु गरिएको हो। शैक्षिक गुणस्तर सुधार गर्नका लागि पाइलोटिङको रूपमा काम सुरु गरिएको शाखा प्रमुख बेगराज थापाले जानकारी दिए। यसको परिणामको आधारमा बाँकी विद्यालयमा पनि राख्ने योजना रहेको छ। विद्युतीय हाजिरी मेसिन राखिएका विद्यालयहरूमा सरमथलीको निर्कुभूमे मावि, गौरीशङ्कर प्रावि, पाटी खर्कको दुप्चेश्वरी आधारभूत विद्यालय, फाम्चेतको गौतम बुद्ध मावि, लच्याङको लर्च्याङ प्रावि, लाङ्बुको नारायण मावि, आरुखर्कको आरुखर्क प्रावि, थाङदोरको थाङदोर प्रावि, सर्स्युको गोसाइकुण्ड मावि रहेका छन्। यसैगरी खालचेतको दुप्चेश्वरी आधारभूत विद्यालय, चितीको ज्वालामुखी आधारभूत विद्यालय, कोलडाँडाको सूर्योदय प्रावि, भोर्लेको बागेश्वरी मावि र जनकल्याण प्राविमा विद्युतीय हाजिरको व्यवस्था गरिएको हो। गाउँपालिकामा 29वटा विद्यालय रहेका छन्। गाउँपालिकाभित्र सञ्चालित विद्यालयमा गठन भएका विद्यालय व्यवस्थापन समितिलाई सक्रिय बनाउने र क्षमता अभिवृद्धि गर्ने काम अघि बढाइएको उनले बताए। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने सडक वर्षाको समयमा पनि नियमित सञ्चालनमा ल्याइने भएको छ। वर्षाको समयमा हुन सक्ने सम्भावित सडकको अवरोधलाई हटाएर नियमित रूपमा यातायात सञ्चालन गरिने भएको हो। हाल रसुवागढी नाका जोड्ने दुईवटा सडक सञ्चालनमा रहेका छन्। नाका जोड्ने दुईवटा सडकसहित जिल्लामा रहेका अन्य सडकमा नियमित रूपमा यातायात सञ्चालनका लागि स्थानीय सरकारले मुख्य जिम्मेवारी लिएका जिल्ला विपद व्यवस्थापन समिति रसुवाले जनाएको छ। यसअघि जिल्लामा रहेका जलविद्युत आयोजनालाई मुख्य जिम्मेवारी बनाउँदै आएकोमा यो पटक जिल्लाका 5वटै गाउँपालिकाले जिम्मेवारी लिएका हुन्। जिल्लामा रहेका सडकलाई 6 भागमा वर्गीकरण गरेर काम बाँडफाँड गरिएको छ। उत्तरगया गाउँपालिकाले चीन जोड्ने छोटो दूरीको बेत्रावती मैलुङ स्याफ्रुबेसी सडक खण्ड र शान्ति बजार डाँडागाउँ ठुलोगाउँ सडक खण्डको जिम्मेवारी लिएको छ। गाउँपालिकाले माथिल्लो त्रिशुली 3A, माथिल्लो त्रिशुली 3B, माथिल्लो त्रिशुली 1 र गल्छी त्रिशुली मैलुङ स्याफ्रु रसुवागढी सडक आयोजनासँग समन्वय गर्नेछ। बेत्रावती कालिका स्थान राम्चे ठाडे सडक खण्डका लागि कालिका र उत्तरगया गाउँपालिकाका दुवैले आपसी समन्वयमा काम गर्नेछन्। यसका लागि डिभिजन सडक कार्यालय नुवाकोटले सहयोग गर्ने सहमति जनाएको छ। ठाडे धुन्चे स्याफ्रुबेसी रसुवागढी सडक खण्ड नियमित सुचारू गर्नका लागि चिलिमे जलविद्युत आयोजना, लाङटाङ भोटेकोशी जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको सहयोगमा गोसाइकुण्ड गाउँपालिका र आमाछोदिङबो गाउँपालिकाले सडक सञ्चालनमा ल्याउनेछन्। बेत्रावती भोरले पाटस्याङ यार्सा सडक खण्ड अवरोध भएमा नौकुण्ड गाउँपालिकाले सुचारू गर्नेछ। यसमा फलाकु खोला जलविद्युत आयोजनाले सहयोग गर्नेछ। स्याफ्रुबेसी गतलाङ मान्चेत सडक खण्ड नियमित सञ्चालनका लागि आमाछोदिङमो र गोसाइकुण्ड गाउँपालिका र रोङ्गा चिलिमे थम्बुचेत सडक खण्ड विभिन्न जलविद्युत आयोजनाको सहयोगमा आमाछोदिङमो गाउँपालिकाले सञ्चालनमा ल्याउनेछ। मनसुनबाट प्रभावित सडक क्षेत्रमा उपकरण सञ्चालनका लागि फ्युल बैंक स्थापना गरिने जिल्ला विपद व्यवस्थापन समिति रसुवाका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिए। समितिले जिल्लामा ब्लड बैंक स्थापनाका लागि कार्य अगाडि बढाउने, प्रत्येक गाउँपालिकामा हेलिप्याड निर्माण गर्ने, वर्षाको समयमा नियमित रूपमा सवारी सञ्चालन गर्नका लागि सडक अवरुद्ध भएमा तत्काल सुचारू गर्ने, खोज तथा उद्धारकर्ता समूह तयारी अवस्थामा राख्ने लगायत 13 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। वर्तमान सरकारले मिडिया मालिकलाई नियन्त्रण गर्ने भन्ने हल्ला मात्र, पत्रकारको अधिकार दिलाएरै छाड्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाई। जिल्ला प्रशासन कार्यालय नुवाकोटले जिल्लाभित्रका अतिक्रमण गरिएका सार्वजनिक जग्गाको संरक्षण गर्ने कार्य सुरु। अतिक्रमण गरिएका सार्वजनिक जग्गा एक वर्षभित्र हटाइने। र विद्युत नगरपालिकाको सरकारी अनुदानसहित पशु बिमा कार्यक्रम प्रभावकारी बन्दै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।